यो ज्योतिषमा यहाँको भविष्य नामक कार्यक्रममा स्वागत गर्दै म राशिफल शुभारम्भ गर्न गइरहेको छु। महानुभाव स्वागतम। मेष राशि रहनुभएका महानुभावहरूको अत्यन्तै राम्रो समय भए तापनि सावधान रहनुपर्ने कुरा के छ भने अडैया लागेको छ। अडैयाले गर्न लागेको काममा विघ्न बाधा हुन सक्छ। शनिदेवलाई आराधना प्रार्थना अगाडि बढ्नुहोला। आजको चन्द्रमा हजुरको कर्म वृद्धिको छ। कर्म वृद्धिपछि केही समयपछि बेलुका साँझ लाभमा गएर बस्ने चन्द्रमाले हजुरलाई लाभ गराउन सक्छन्। तथापि सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ र रातो हजुरको नेपालको झन्डा कलरको लुगाबाट यहाँलाई उत्तम फल मिल्नेछ। त्यसै गरिकन कालो वस्त्र नलगाइदिनु होला। यसै गरी अगाडि बढ्नुभयो भने यहाँको चाहिने फल पुण्य हुनेछ। मेष राशि हुने महानुभावहरू। वृख राशि हुने महानुभाव, हजुरको वृख राशि उत्तम दिवस रहेको छ। आज हजुरको वृख राशिमा भाग्यमा गएर बसेको चन्द्रमाबाट हजुरहरूलाई शुभ फल मिल्नेछ। कर्म वृद्धिको समय रहेको छ आज। र साथै सावधानको कुरा, सूर्य र बुध भण्डारमा बसेको हुनाले अलिकति धन खर्च गर्दा मन अमिलो हुन्छ। शुभ कार्यमा त अब जसरी भए पनि खर्च गर्नु पर्यो। घर परिवारलाई राम्रो व्यवहार गरी अग्रजहरूबाट स्नेहपूर्वक व्यवहार गरी फकाई ललाइकन काम लगाउनुहोला। यहाँले शुभ फल प्राप्त गर्नुहुनेछ। महानुभाव मिथुन राशि। मिथुन राशि रहनुभएका महानुभावको सुख समृद्धि ऐश्वर्यको दिवस छ। तथापि चन्द्रमा आठौँ भएको हुनाले अलिकति मन अमिलो हुन्छ। चन्द्रमालाई भोलेनाथलाई आराधना प्रार्थना गरेर अगाडि बढ्दाखेरि चाहिँ शुभ फल प्राप्ति हुन्छ। साँझ पखबाट हजुरको भाग्य वृद्धिको समय छ। आठौँ घरबाट चन्द्रमा पार भएर भाग्यमा जाने भएको हुनाले बेलुका 5:30-6 बजेबाट उताको समय हजुरका लागि उत्तम रहेको छ। दिवस नराम्रो होइन, तर सावधानीपूर्वक अगाडि बढ्नुपर्छ। भण्डारमा रहेको बृहस्पति यहाँका लागि शुभकारक हुन्छ। त्यसै गरिकन कर्कट राशि। कर्कट राशि हुने महानुभाव, यहाँलाई अत्यन्तै राम्रो र शुभ समय छ। यहाँ अगाडि बढेर शुभ काम गर्नुहोला। शिरमा बसेको बृहस्पति एक्लो हुनुहुन्छ, त्यही भएको हुनाले चारजना साथी सँगै राखेर मात्रै हजुरले शुभ काम गर्नुहोला। चारजना पाइएन भने चारवटा भगवान सम्झेर आराधना प्रार्थना गरेर अघि बढ्नु। चन्द्रमा सातौँ घरमा भएकोले सद्धर्मपत्नी, पत्नीले पति, पतिले पत्नीलाई सम्मानजनक व्यवहार गरी राय सुझाव लिई अगाडि बढ्ने र मित्रजन साथी सँगसँग शान्ति सद्भाव एकता कायम गरी अगाडि बढ्दा उत्तम फल प्राप्ति हुने आजको दिवस रहेको छ। सिंह राशि। सिंह राशि शरीर हुने महानुभाव, यहाँलाई हार्दिक बधाई र शुभकामना छ। साथै शुभकामना बधाई त छ। लाभमा सूर्य र बुध महाराज बस्नु भएको छ। खर्चमा गएर बृहस्पति बसेको हुनाले अलिक बढी खर्च छ। चिन्ता नगर्नुहोला, समयले हजुरलाई साथ दिन्छ। आज साँझमा हजुरको आजलाई अहिले छैटौँ शत्रुको भावमा चन्द्रमा हुनुहुन्छ। सातौँ सद्धर्मपत्नी र हजुरका इष्टमित्र कुलकुटुम्बमा जानेले उत्तम दिवस हुन्छ। तथापि शनिको अडैया दशा चलिराखेको हुनाले शनिदेवलाई आराधना प्रार्थना गरे सूर्य नारायणलाई स्मरण गरेर अगाडि बढ्दा नारायण भगवान सम्झी काम गर्दा उत्तम फल प्राप्ति हुनेछ। कन्या राशि हुने महानुभाव, यहाँलाई यो आजको दिवस विशेष उत्तम रहेको छ। अहिले हजुरका विद्या र बुद्धिमा रहनुभएका चन्द्रमा, त्यसै गरिकन चन्द्रमाले रसिक आनन्दमय कवि साहित्यिक फल पनि दिन सक्नुहुन्छ र सूर्य र बुध हजुरका चाहिँ उत्तम भावमा रही कर्म वृद्धिको समयमा रहनुभएको छ। सातौँ घरमा बसेको शनिले अलिकति परिवार, साथीभाइ, इष्टमित्र, कुलकुटुम्बमा अलिकति विचरण ल्याउन सक्छ। त्यही भएको उनले सावधान भएर हजुरले ओम नमो भगवते वासुदेवाय भनेर नारायण भगवानलाई स्मरण गरेर कृष्णवंशी नारायण भगवान कृष्णलाई सम्झेर हजुरले चाहिने दही केरा जिनार गरेर अगाडि बढ्दाखेरि उत्तम फल प्राप्ति हुने आजको दिवस रहेको छ। त्यसै गरिकन तुला राशि रहनुभएका महानुभाव, हजुरलाई हार्दिक बधाई छ। यो आजको दिवस दुईतिरैबाटै राम्रो छ। तथापि यहाँले ध्यान दिनुपर्ने र विचार पुर्याउनु पर्ने कुराहरू हजुरको तुला राशिको स्वामी लाभमा प्रवेश गर्नुभएको छ। त्यसै गरिकन कर्म वृद्धिमा गएर हजुरको बृहस्पति महाराज बसेर भूमिलाई निहाल्नु भएको छ। जमिन खरिदमा, त्यसै गरिकन वाहन खरिदमा, शुभ कर्म शेयर बजारमा हजुरको उत्तम मन लाग्ने समय देखिएको छ। अगाडि बढ्नुहोला, शुभ हुनेछ। आज खरिद गरेको हजुरको चाहिँ सम्पत्ति हजुरका लागि हितकारी हुँदै जानेछ। आदरणीय तुला राशि हुने दर्शक महानुभाव, अब हामी वृश्चिक राशिमा प्रवेश गर्नेछौँ। वृश्चिक राशि नेपाल राष्ट्रको र वृश्चिक राशि हुने महानुभावहरूको समान फल हो, तथापि चाहिँ सुझाव हो। यो हजुरको सातौँ घरमा बस्न गएका मङ्गलजी महाराजसँग सावधान भई, भन्नुको मतलब पक्ष आफू भइयो भने विपक्ष, धर्मपत्नी आफू भयो भने पतिदेव, पति पत्नी आफूसँग सप्तम भावमा रहनुभएका भनेको आफ्ना प्रतिपक्ष, आफ्ना प्रतिबिम्ब, सूर्यको बिम्ब आउँदाखेरि तिनीहरूसँग सावधान अगाडि बढ्नुहोला। गलत शब्दहरू मुखबाट निक्लिन सक्छन्। राज्य सञ्चालकका अङ्गका मानिसहरूसँग सावधान भएर बोल्नुहोला। वृश्चिक राशि हुने महानुभाव हजुरले देशको हितकारी ढङ्गले अगाडि बढ्नुहोला। हाम्रो देश वृश्चिक राशि र वृश्चिक हुने राशि हुने महानुभाव हजुरहरूका 9वटा अंशहरू हुन्छन्। ने नाम गरेको अंश छैन, हजुरको नेपाल नाम गरेको अंश हो। यो द्वितीय अंशमा पर्दछ ग्रहको राशि गोचरबाट र मङ्गल हजुरका राशि स्वामी हुनुहुन्छ। उहाँ शुक्राचार्यका घरमा बसेको हुनाले अत्यन्तै कुटिल खेल खेल्ने मानिसहरूसँग हजुर सावधान भएर अगाडि बढ्नुपर्छ। कुटिल भावबाट हजुरलाई सही गराएर सम्पत्ति हस्तान्तरण अथवा चाहिने क्षेत्र हस्तान्तरणमा हजुरलाई झुक्क्याइन सक्छ। सावधान रही अध्ययन अनुसन्धान गरी त्यसमा अगाडि बढ्दा हजुरलाई शुभाशुभ फल र राज्यलाई शुभाशुभ फल मिल्नेछ। धनुराशि रहनुभएका महानुभाव हजुरको भण्डारमा रहेको चन्द्रमाले मिठो खान पाउने, अगाडि बढ्न पाउने, साथीसँग सङ्गीत अत्यन्तै राम्रो समय रहेको छ। रहँदा रहँदै पनि हजुरलाई अडैयाको दशाले छेपेको हुनाले कहिलेकाहीँ हजुरलाई पनि बादल लाग्न सक्नेछ। बादल लागेको, ग्रहण लागेको बेलामा सावधान हुनुपर्छ। कहिलेकाहीँ हजुरलाई काम गर्दा गर्दै आलस्य पैदा हुन्छ, झ्याप्प निदाउन सक्नुहुन्छ। निदाउने भनेको जीवनलाई बिर्सने हो। जीवनलाई अर्कै बाटोमा त्यति बेर हजुरले गलत कर्म नगर्नुहोला। म सही बाटो हिँड्दैछु भन्ने कामना गरी अघि बढ्नुभयो भने उत्तम फल प्राप्त हुन्छ। आठौँ घरमा बृहस्पति बस्नु भएको छ उच्च भएर, तथापि समुद्र पारमा रहनुभएको बृहस्पति र भारत राष्ट्रको पनि धनुराशि हो। भारत नाम गरेको हाम्रो यसै क्षेत्रबाट नेपाल राष्ट्रको छिमेकी मुलुक भारतको राशि धनुराशि रहेको छ। धनुराशिको मालिक बृहस्पति उच्च भएर आठौँ घरमा बसेको छ। उच्च भनेको आफूले आफ्ना अनुजहरू आफ्नोभन्दा अलिकति चाहिने व्यवहारले, समाजले, परिस्थितिले तल भएका मानिसलाई हेर्नुपर्ने, विचार गर्नुपर्ने, माया गर्नुपर्ने, संरक्षण गर्नुपर्ने समय छ। संरक्षण गरिएन भने आफूलाई हानि नोक्सानी हुन सक्छ। धनुराशि हुने महानुभाव आफ्ना गुरुदेवलाई र इष्टदेवलाई, त्यसै गरिकन आफ्ना वरिपरि रहने भनेका छिमेकीहरू र साथीसँगीसँग सद्व्यवहार, सही व्यवहार गर्नुपर्छ। जाति तथा लिङ्ग भेद रहित समाजबाट द्रोह नगरिकन सुमार्गबाट प्रवेश गर्दा उत्तम फल प्राप्त हुने यहाँलाई निवेदन गर्दै मकर राशिमा प्रवेश गर्दछु। मकर राशि हुने महानुभावहरूको आजको दिवस बडा राम्रो छ। शेरमा बसेको चन्द्रमा छ, उत्साह छ, उमङ्ग छ, खुसी हुनुहुन्छ। खुसीका साथमा 2 बजेपछि हजुरलाई अप्ठ्यारो पर्न सक्छ, सावधान हुनुहोला। 2 बजेपछिको समयमा निर्णय गर्दाखेरि सावधान हुनुहोला र सामाजिक, आर्थिक, धार्मिक उत्साह उमङ्गका साथ अगाडि हुँदै बृहस्पति सप्तम घरमा हुनुहुन्छ। परस्पर मैत्री मिलन छ, तथापि शनिदेव पराक्रममा हुनुहुन्छ। पराक्रमलाई हजुरले सिद्ध गर्नका लागि साथै अहिले हजुरको आठौँ घरमा शुक्राचार्य पुग्नु भएको छ। त्यसो हुनाले हजुरलाई अत्यन्तै सावधान भएर अघि बढ्न म सुझाव दिँदै दिवस उत्तम रहेको कुरा जानकारी गराएँ। कुम्भ राशि रहनुभएका महानुभाव हजुरलाई स्वागत छ। कुम्भ राशि घडा, चक्र र जलसँग सम्बन्धित रहनुभएको घडा नारायण भगवानको अंश कुम्भ। शनिदेव राशि स्वामी हुनुहुन्छ। साढे साती लागेको छ। साढे साती लाग्दै गर्दा पनि शत्रु हजुरका पाउमा आएर निवेदन गर्दछन्। हजुरलाई प्राप्ति हुने फलमा विद्या र बुद्धिमा हजुरको सूर्य र बुध बस्नु भएको छ।
र कुम्भ राशिलाई सातौँ घरमा शुक्र बसेको हुनाले शुक्रको दृष्टि परेको हुँदा उत्तम विचार पैदा हुन्छ। उत्तम विचारबाट व्यापार वाणिज्य कर्म क्षेत्रको अगाडिको बाटो हजुर आफूले आफूलाई तय गर्दै सही मार्गमा आउनुहुनेछ। 7.5 शनिको लागि हजुरले शनिदेवलाई आराधना प्रार्थना गरी भोलेनाथलाई सम्झेर गणपति महाराजलाई वन्दना गरी हनुमान चालिसा पाठबाट हजुर लाभान्वित हुन सक्नुहुनेछ। कुम्भ राशि हुने महानुभाव हजुरले मङ्गलबार मङ्गलबार चाहिँ हनुमानजीको उपासना गरिदिनु हुन विनम्र अनुरोध पनि यसै साथ गर्दछु। मीन राशि रहनुभएका महानुभाव हजुरको लागि आजको दिवस अत्यन्तै उत्तम रहेको छ र मीन राशि हुने महानुभावहरूलाई सुख समृद्धि छ, ऐश्वर्य प्राप्ति हुन्छ, ज्ञान वृद्धि पनि छ, धन वृद्धि पनि छ, मान वृद्धि पनि छ। हाम्रो छिमेकी उत्तरमा रहेको विशाल देशको मीन राशि पर्दछ। अन्य महानुभावहरू पनि मीन राशिमा जो जो महानुभाव हुनुहुन्छ उहाँहरूलाई साढे साती लागेको छ। उत्तरको साढे साती लाग्ने ऊ साधनामा छ, उसलाई धेरै छुँदैन। कहिलेकाहीँ भुछे बाढी पहिरो जान सक्छ, सावधान हुनुपर्छ। अन्तर्राष्ट्रले दबाब दिन सक्छन्। अन्तर्राष्ट्र भनेका आफ्ना वरिपरिका इष्टमित्र कुल कुटुम्ब राशि हुनेहरूको, देश हुनेहरूको राष्ट्र परराष्ट्रको सम्बन्ध अत्यन्तै राम्रो र उच्च रहेको चाइनाको अहिलेको वर्षअनुसार उत्तरमा रहेको विशाल देश चीनको बडा राम्रो। चीनसँग देदो चाचे रेवती नक्षत्र आबद्ध हुन्छ मीन राशि। मीन राशिको समय उत्तम छ। साढे साती शनिले थिचेर साथै शिरमा बसेको शनिले कहिलेकाहीँ अहङ्कार घमण्ड जाग हुन सक्छ। अहङ्कार घमण्डलाई नाश गर्नका लागि राष्ट्रमा राष्ट्रियता, राष्ट्रिय एकता कायम गरी छिमेकी इष्टमित्र कुल कुटुम्बसँग समभावमा सर्वभावमा आई सबैलाई जाति तथा लिङ्ग भेद रहित समाजको परिकल्पना अगाडि बढ्दा मीन राशिलाई सर्वोत्तम रहेको फल निवेदन गर्दै म यहाँहरूसँग शान्ति प्रार्थना गर्दै बिदा हुन्छु। फेरि भोलि हजुरहरूसँग यसै गरी भेट हुनेछ। भोलि शनिबार हामी हजुरसँग आउने छैनौँ। पर्सि आइतबार सूर्यनारायण भगवानका बार रविबार हजुरसँग जोडिने बाचा गर्दै हजुरहरूको दिवस उत्तम र सुखद रहोस्। जय जय होस्। जय नेपाल, जय भोले बाबा, जय पशुपति।